दलितका आवाज। न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। राजनीतिक दलहरूले विभिन्न ठाउँमा अहिले निर्वाचनको समयमा विभिन्न ठाउँमा उम्मेद्वार दर्ता गराइरहँदा खास गरिकन नेपाली युवाहरू विदेशमा काम गरिरहेका छन् र आधा जनसङ्ख्या विदेशमा काम गरिरहेको अहिलेको अवस्था छ। ती विदेशमा काम गरिरहने नेपाली कामदारहरूको अवस्था के छ र त्यहाँ कुन कुन संस्थाहरूले के के काम गरिरहेका छन्, आज हामी कुराकानी गर्नेछौँ दलित एकता सञ्जाल कतारका अध्यक्ष श्याम नेपालीसँग। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ। फेरि चाहिँ
तपाईँ कतारबाट भर्खर फर्किनु भएको छ, कतारको अवस्था के छ?
अहिले कतारको अवस्था अब भन्नुपर्दाखेरि कतारमा चाहिँ अहिले पछिल्लो समयमा नाकाबन्दी विभिन्न अरब मुलुकहरूले चाहिँ उनीहरूको आन्तरिक कूटनीतिक कारणले गर्दाखेरि नाकाबन्दी लगाएका छन्। अब त्यो विषयमा खासै चर्चा गर्नु चाहिँ हामीलाई अलिकति मिल्दैन पनि। त्यसो भएको कारणले गर्दा पनि कतारबाट फर्किएको कारणले गर्दा त्यहाँनिरको अवस्था चाहिँ अरू बेलाको भन्दा अलिकति केही चाहिँ जटिलता छ। जस्तो त्यहाँनिर खाद्यान्न सामग्रीहरू उत्पादनहरू हुने गर्दैनन्, विशेष गरेर बाहिरबाट चाहिँ आउने गर्छ खाद्यान्नहरू, तपाईँको रासनहरूदेखि लिएर खाने सब्जीहरू सबै कुराहरू चाहिँ बाहिरबाट आउने भएको कारणले गर्दाखेरि पनि अलिकति महँगी चाहिँ वृद्धि भएको छ। नभएदेखि चाहिँ हामी कामदार भएको कारणले गर्दाखेरि पनि त्यहाँको आन्तरिक रूपमा कस्तो छ अवस्था भनेर चाहिँ हामी ठ्याक्कै विश्लेषण गर्न सक्दैनौँ, तर देख्दाखेरि चाहिँ अलिकति केही चाहिँ जटिलता चाहिँ छ।
जस्तै कतारलाई मिनी नेपाल पनि भन्ने गरिन्छ, त्यहाँ जनसङ्ख्या पनि धेरै छ नेपालीहरूको, नेपाली कामदारहरूको। ती कामदारहरूको अवस्था चाहिँ के छ?
कामदारहरूको अवस्था चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि त्यहाँनिर दुई तिनवटा क्याटेगोरीबाट चाहिँ त्यहाँका मजदुरहरूलाई हेर्न सकिन्छ। जस्तो त्यहाँनिर धेरै लामो समयबाट कतारमा आफै पनि कम्पनी खोलेर व्यावसायिक रूपमा स्थापित भएका नेपालीहरू पनि छन् र कोही चाहिँ अलिकति यहीँबाट नेपालबाट नै प्रवासमा विदेशिनुभन्दा पहिले कतार जानुभन्दा अगाडि चाहिँ आफूसँग कुन सिप छ त्योबाट चाहिँ ट्रेनिङहरू लिएको, सिपहरू लिएको छन् भनेदेखि चाहिँ त्यस्ता खालका कामदारहरूलाई चाहिँ तिनीहरूको चाहिँ जिन्दगी सामान्य नै छ। उनीहरूले भनेका सेलरी पनि पाएका छन्, काममा पनि उनीहरू पर्फेक्ट छन्। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई केही समस्या छैन। तर अर्को तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि विभिन्न दलालहरूको कारणले गर्दा लोभ लालचहरू देखाएर यति सेलरी आउँछ भनेर चाहिँ त्यस्तो आधारमा जाने कामदारहरूको लागि चाहिँ उहाँनिर आफूले त्यो जुन काममा गएको त्यसमा दक्षता नहुनु होइन, त्यो भएको कारणले गर्दाखेरि पनि समस्या चाहिँ छ। त्यसो हिसाबले गर्दाखेरि त्यहाँको मजदुरहरूको, नेपाली श्रमिक मजदुरहरूको विषयमा भन्दाखेरि व्यावसायिक रूपमा गर्ने स्थापित व्यवसायीहरू पनि छन्, सामान्य तरिकाले जिन्दगीलाई गुजारा गर्ने पनि नेपालीहरू छन् र तेस्रो नम्बरमा चाहिँ त्यही हो, अरूको लैलैमा लाग्ने, सिपहरू नसिक्ने, आफूसँग ज्ञान नभएको, आफूमा कुन चाहिँ क्षमता छ त्योदेखि बाहेकको काममा जाने मजदुरहरूको चाहिँ अवस्था अलिकति गम्भीर नै छ।
त्यहाँ कस्ता खालका सङ्घ संस्थाहरू छन्?
तपाईँको त्यहाँनिर कतारमा चाहिँ लगभग हामीले पछिल्लो समयमा जस्तो कतारमा कूटनीतिक नियोगदेखि पछाडि हेर्ने भनेको अथवा चाहिँ कोर्डिनेसन गर्ने भनेको चाहिँ एनआरएन एनसिसी नै हो र एनआरएन एनसिसीको अग्रतामा हामी विभिन्न सङ्घ संस्थाहरूले मिलेर पछिल्लो समयमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम गर्दाखेरि त्यहाँनिर चाहिँ एक्टिभ संस्थाहरू मात्रै पनि चाहिँ 47वटा संस्था चाहिँ त्यहाँनिर त्यो कार्यक्रममा सहआयोजकको रूपमा चाहिँ सामेल भएका थिए। त्यस हिसाबले गर्दाखेरि पनि विभिन्न किसिमका सङ्घ संस्थाहरू चाहिँ त्यहाँनिर छन्। जस्तो तपाईँको चाहिँ जिल्ला सङ्घ संस्थाहरू जिल्लाको नामबाट गर्ने, क्षेत्रको नामबाट गर्ने, जातीयताको आधारमा गर्ने, अनि त्यस पछाडि विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनहरू जसलाई चाहिँ त्यहाँनिर चाहिँ वैचारिक संस्थाहरू पनि भन्ने गरिन्छ। हुन चाहिँ अब त्यो चाहिँ राजनीति एजेन्डैभित्रको संस्था हो। त्यसो भएको कारणले गर्दा पनि त्यहाँनिर चाहिँ एउटा संस्था चाहिँ दुईवटा क्याटेगोरीबाट हेर्न सकिन्छ, एउटा राजनीति रूपबाट, अर्को एउटा सामाजिक रूपबाट। यस्तै किसिमका संस्थाहरू चाहिँ छन्।
तिनले के काम गर्छन्? केही अथवा त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू आयोजना मात्रै गर्ने काम गर्छन् कि अनि त्योभन्दा बाहेक अन्य कार्यक्रमहरू जस्तै विभिन्न ठाउँहरूमा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने मात्रै काम गर्छन् कि के हो?
एकदम तपाईँले चाहिँ मैले जुन विषयमा भन्नुपर्ने थियो प्रवासको विषयमा, त्यो विषय तपाईँले उठाइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि धन्यवाद। जस्तो त्यहाँनिर चाहिँ अब यो अहिले मैले यो कुराहरू गरिरहँदा, मैले यो भनिरहँदाखेरि एउटा राज्यप्रतिको उत्तरदायित्व पनि बन्नुपर्छ भन्ने नै लाग्छ। अब जस्तो तपाईँको त्यहाँनिर हामीहरू विभिन्न सङ्घ संस्थाहरूमा छौँ, नेपालमा भूकम्प गयो, कुनै मान्छे चाहिँ आर्थिक अवस्था न्यून अवस्थामा आर्थिक अवस्था छ, उपचार गर्न सक्दैन होइन, त्यस्ता किसिमका मान्छेहरू जो नेपालमा बसेका छन् त्यो यो गाउँ समाजमा बसेका छन् र उनीहरूका आफन्तहरू प्रवासमा छन् र उनीहरूले सिधा सम्पर्क गर्ने भनेको ती मान्छेहरूलाई हो। जस्तो मैले मोरङको हकमा बोल्दाखेरि अथवा सुनसरी कुनै एउटा जिल्लाको हकमा बोल्दाखेरि मैले चाहिँ एउटा निश्चित एउटा जिल्लावासी भएको कारणले गर्दा मेरो जिल्लामा कुनै मान्छेलाई समस्या पर्यो, उनीहरूले सिधा चाहिँ प्रवासमा सम्पर्क गर्नुपर्छ है। तपाईँको चाहिँ अहिले चाहिँ यो चाहिँ नयाँ टेक्नोलोजीको विकास भयो होइन, इमेल इन्टरनेटको जमाना आयो, सामाजिक सञ्जालको माध्यमबाट चाहिँ सम्पर्क गर्ने र त्यहाँ गरिसके पछाडि सम्भवतः त यहाँनिर चाहिँ के समस्या परेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ थाहा नहोला, यहाँ राज्यलाई पनि थाहा नहोला, सम्बन्धित निकायलाई थाहा नहोला, तर त्योभन्दा पहिले चाहिँ त्यो चाहिँ इन्फर्मेसन चाहिँ प्रवासमा हुन्छ। र के भएको छ त उसको चाहिँ जस्तो कुनै एउटा सपोजको लागि हामीले उदाहरणका लागि लियौँ होइन, मोरङ जिल्लामा कुनै मान्छेलाई चाहिँ उपचारमा चाहिँ एकदमै खर्च लाग्नुपर्ने छ होइन, उपचार पद्धति भएन भनेदेखि मोरङका साथीले त्यहाँनिर कोअर्डिनेसन गर्नुहुन्छ, ल है यो जिल्लामा चाहिँ यस्तो आर्थिक अवस्था भएको मान्छे दयनीय अवस्था छ, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ त्यो भए पछाडि एकजनाको सूचनाको कारणले गर्दाखेरि फेरि तपाईँको कतारमा चाहिँ कस्तो खालको सिस्टम छ भन्दाखेरि अब म दलित एकता सञ्जाल राष्ट्रिय समन्वय समितिको अध्यक्ष र मेरो संस्थामा कुनै त्यस्तो खालको पीडित मान्छेको निवेदन गयो, सूचना गयो भने मैले त्यो सूचनालाई चाहिँ सम्पूर्ण कतारमा रहेका सङ्घ संस्थाहरूलाई चाहिँ उपलब्ध गराउँछु र ल हेर्नु साथीहरू, तपाईँहरूसँग चाहिँ हामीले पनि हातेमालो गरेका छौँ, तपाईँहरूसँग सहकार्य छँदैछ हाम्रो, ल हाम्रो संस्थामा यस्तो खालको आएछ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर हामी चाहिँ त्यो गर्छौँ। त्यसो भएको कारणले गर्दा पनि दलित एकता सञ्जालले लिएको एजेन्डा अथवा दलित एकता सञ्जालले लिएको जुन अभियान हुन्छ नि त्यसमा चाहिँ अरू सङ्घ संस्थाहरूले पनि सहयोग गर्छन्। त्यसो भएको कारणले गर्दा पनि देखावटी रूपमा चाहिँ अब प्रवासमा त्यत्तिकै सङ्घ संस्थाहरू खोलेर मात्रै बसेको छ भन्ने चाहिँ बाहिरी एउटा चाहिँ भ्रम पनि छ, कतिले विभिन्न मिडियामा चाहिँ आलोचना नै गर्ने गरेका छन्। तर वास्तविक सत्य भनेको प्रत्येक जिल्ला प्रत्येक सङ्घ संस्थाहरू नेपाली गाउँ र समाजहरूमा पुगेका छन्। चाहिँ अब विभिन्न मिडियाको अब चाहिँ अब तपाईँको चाहिँ मिडियामा जति प्रचारहरू भए होइन त्यो बाहिर आउने हो, कतिपय कुराहरू चाहिँ बाहिर आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर प्रवासमा गर्ने सङ्घ संस्थाहरूले के काम गरेका छन् भनेर देखिँदैन, कतिपय कुराहरू देखिन्छ होइन। त्यो भएको कारणले गर्दा पनि ठिक छ।
तपाईँ आफै पनि दलित एकता सञ्जाल कतारको अध्यक्ष हुनुहुन्छ, के के गर्यो यो संस्थाले त्यहाँ?
अब हामीले सुरुमा दलित एकता सञ्जाल भन्ने बित्तिकै एउटा विशुद्ध रूपमा जातीयताको हक र अधिकारलाई सुनिश्चितता गर्ने संस्था हो होइन। त्यसो भएको कारणले गर्दा पनि हामी केही साथीहरू मिलेर, मभन्दा पनि अझ अग्रजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ एउटा टिम बनाएर चाहिँ उहाँहरूले चाहिँ विश्वमा छरिएर रहेका मजदुर श्रमिकहरूलाई, दलित समुदायलाई चाहिँ एक सूत्रमा बाँध्ने कामहरू गर्नुभयो। त्यो सँगसँगै हामीले चाहिँ के चाहिँ गऱ्यौँ भन्दाखेरि अब मैले ठ्याक्कै कहाँनिर चाहिँ हामीले के गऱ्यौँ भनेर नाम चाहिँ ठ्याक्कै मैले किटानी गरिराख्दाखेरि विभिन्न चरणमा यसै माध्यमबाट पनि हाम्रा साथीहरूले भनिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा पनि हामीले मानवीय सेवा चाहिँ गरेका छौँ। जस्तो तपाईँको चाहिँ सुभाष परियार, शोभा परियार, देवी विश्वकर्मा, अनि त्यस पछाडि तपाईँको चाहिँ भूकम्पको बेलामा चाहिँ अब देशै अब एकदम देशले गम्भीर प्रकारको क्षति बिहोरेको बेलामा हामीले गरेका छौँ। एकै शब्दमा भन्दाखेरि चाहिँ हामीले अहिले मानवीय सेवाहरू चाहिँ गरेका छौँ।
तपाईँहरू विदेशमा बसेर पैसा सङ्कलन गरेर पठाउनुहुन्छ, त्यो पैसा खास गरिकन नेपालमा सही सदुपयोग सम्बन्धित व्यक्ति कहाँ पुगेको छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब काम गर्दै जाँदाखेरि केही त्रुटिहरू, गल्ती, कमजोरी त हुन्छन् होइन। त्यसो भएको कारणले गर्दा पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ एउटा हाम्रो जुन नेपालमा एउटा टिम छ होइन, त्यो टिमलाई चाहिँ हामीले उहाँबाट पठाउने हो पैसा। पछिल्लो समयमा हामीले गरेका गतिविधिहरूमा चाहिँ अलिकति केही मात्रामा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि त्यसो आलोचना चाहिँ भएको छ। तर पनि हामीलाई विश्वास छ हाम्रा साथीहरूले काम चाहिँ गरिराख्नु भएको छ।
तर पनि प्रश्नहरू चाहिँ अहिले उठ्ने गरेका छन्, चाहे तपाईँको चाहिँ कतारमै किन नहोस्, साउदीमा, बहराइनमा अथवा चाहिँ अरू मुलुकहरूमा पनि प्रश्न साथीहरूले, हामीभित्रैकै साथीहरूले चाहिँ प्रश्नहरू चाहिँ उठाउने गर्नुभएको छ।
त्यो प्रश्न उठ्नुको कारण चाहिँ के होला?
अलिकति यसमा चाहिँ सिस्टमको जस्तो हामीले संस्था चाहिँ स्थापना गऱ्यौँ होइन, मैले अब यसै माध्यमबाट पनि भन्नुपर्छ, हाम्रो संस्थाप्रति आस्था राख्ने हजारौँ हजार लाखौँ लाख चाहिँ हाम्रा सदस्य साथीहरू हुनुहुन्छ जो अविचलित भएर बसिराख्नु भएको छ, निराश पनि हुनुभएको छ। उहाँहरूलाई चाहिँ मैले चाहिँ यसै माध्यमबाट पनि के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले संस्था चाहिँ गठन गऱ्यौँ होइन, तर संस्था गठन गरिरहँदाखेरि जुन एउटा विधान प्रक्रियामा चाहिँ रहेर अगाडि बढ्नु पर्थ्यो त्यो कुरामा चाहिँ अलिकति हामीले चाहिँ चुकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि अलिक समस्याहरू चाहिँ उत्पन्न हुने गरेको छ अहिले चाहिँ पछिल्लो समय।
तपाईँहरूले यसरी गतिविधि गरिरहँदा अथवा तपाईँहरूको संस्थाभित्र केही त्यस्ता खालका गतिविधिहरू भइरहँदा त्यसलाई अलिकति एक नजरले हेर्ने हो भने त्यसलाई अलिकति वैधानिक ढङ्गले अगाडि बढाउनको निम्ति, त्यसलाई अलिकति काबुमा राख्नको निम्ति, त्यसका गतिविधिमा प्रश्न चिन्ह उठाउनका निम्ति त्यस्तो खालको अरू कुनै संस्था छ?
अहिले कुनै छैन सङ्घ संस्थाहरू त्यसरी। अब सङ्घ संस्था भनिरहँदाखेरि त अब तपाईँको दलित एकता सञ्जाल भनेको चाहिँ विभिन्न दलितहरू, विश्वकर्मा, परियार, मिजारहरूको चाहिँ साझा सङ्गठन हो, संस्था हो होइन। त्यो भएको कारणले गर्दा पनि अहिले चाहिँ केही हामीबाट छुटिएर गएका संस्थाहरू अथवा हामीसँगबाट चाहिँ अलिकति नमिलेर मनमुटाव गरेर गएका संस्थाहरूले चाहिँ आलोचना गरेका छन्। तर समग्र रूपमा भन्दाखेरि हाम्रो कार्यलाई, हाम्रो पारदर्शितालाई ठ्याक्कैसँगले हेर्ने चाहिँ संस्थाहरू चाहिँ अहिलेसम्म पनि छैन।
जस्तै नेपालमा हेर्ने हो भने विभिन्न खालका ठाउँहरू पनि छन्, त्यसलाई नियन्त्रण गर्नको निम्ति राष्ट्रिय दलित आयोग छ।
अब यो चाहिँ अहिले चाहिँ पछिल्लो समयमा हामीभित्र भएका केही कमी कमजोरीहरू होइन, हामीलाई हामीहरूकै टिमभित्रबाट, हाम्रै टिममा केही त्यस्ता साथीहरूले अलिकति यो चाहिँ संस्थाले गरेको गतिविधि चाहिँ अपारदर्शिता भयो भनेर प्रश्न चाहिँ उठाउनु भएको छ होइन। र त्यसमा चाहिँ केही साथीहरूले, हामीभित्रकै साथीहरूले चाहिँ हामी यो सम्बन्धित अब चाहिँ दलित आयोगमा पनि चाहिँ हामीले जानुपर्छ होइन। विभिन्न चाहिँ देश विदेशमा स्थापना भएका संस्थाले चाहिँ एउटा जातको हिसाबमा होइन, एउटा वर्गको हिसाबमा ऊ पैसाहरू चाहिँ लाखौँ लाख सङ्कलन गरेको छ, तर त्यो चाहिँ सही ठाउँमा सदुपयोग भएको छैन है भनेर प्रश्न उठाउँदाखेरि चाहिँ अहिले चाहिँ मैले मेरै संस्थामा मात्रै अथवा चाहिँ हाम्रै दलित एकता सञ्जालमा मात्रै नभएर अरू पनि संस्थाहरूलाई जस्तो जातीय आधारमा खुलेका संस्थाहरूलाई चाहिँ दलित आयोगले चाहिँ अलिकति हेर्नुपर्छ, उहाँ त्यो संस्थाले चाहिँ के गर्दैछ भनेर चाहिँ हेर्नु चाहिँ अपरिहार्य छ। त्यो चाहिँ दलित आयोगको कार्यक्षेत्रभित्र पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि अब अहिले पछिल्लो समयमा चाहिँ हामीले पनि दलित एकता सञ्जालले दलित आयोगसँग पनि यसरी चाहिँ केही समन्वयहरू गरेर चाहिँ कार्यक्रमहरू बनाउने, कार्यक्रमहरूको तयारी गर्ने चाहिँ अवधारणाहरू चाहिँ बनाएका छौँ।
जस्तै अब अलिकति प्रसङ्ग बदलौँ कि पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिएको छ, अब दोस्रो चरणमा फेरि पनि हुँदैछ निर्वाचन। विदेशमा हुने नेपालीहरूको निर्वाचनप्रतिको प्रतिक्रिया के छ?
अब यसमा चाहिँ अब निर्वाचन प्रक्रियाको सन्दर्भमा कुरा गर्दाखेरि अब नेपालमा विभिन्न समयमा अनलाइन सिस्टमबाट होइन विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो मतदान गर्ने अधिकारहरू चाहिँ सुनिश्चितता हुनुपर्छ भन्ने आवाजहरू चाहिँ विभिन्न समयमा उठेको छ होइन। यही नै हो, अहिले पनि प्रवासमा रहेका नेपालीहरूले पनि आफ्नो अधिकारहरूलाई चाहिँ जस्तो आफ्नो प्रतिनिधिहरू चुन्न पाउने अधिकारलाई चाहिँ प्रयोग गर्न पाऊँ कि भनेर चाहिँ त्यस्तो चाहिँ अवधारणाहरू चाहिँ बनाएका छन्। तर पनि त्यहाँनिरको माहौल हेरिरहँदाखेरि नि, जस्तो प्रवासमै गरिरहँदाखेरि त्यहाँनिर जुन तरिकाले राजनीतिक पार्टीहरूको भातृ सङ्गठनहरू क्रियाशील छन् नि, त्यसको गतिविधिलाई हेर्दाखेरि चाहिँ अहिले नै त्यो चाहिँ सम्भव होला जस्तो चाहिँ लाग्दैन, हुँदैन। तर नेपालीहरूको चाहिँ प्रवासी नेपालीहरूको पनि आशय चाहिँ हामीले पनि विदेशमा बसेर चाहिँ आफ्नो मत अधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने नै हो।
स्थानीय तहको निर्वाचन भइरहँदाखेरि त्यहाँ जस्तै यो गाउँमा यो प्रतिनिधिले जित्नुभयो, यो गाउँमा यो प्रतिनिधिले जित्नुभयो भन्दा आफैलाई भोट हाल्न नपाएको अवस्थामा कस्तो खालको प्रतिक्रिया दिन्थे?
अब त्यसमा चाहिँ तपाईँको जित्ने अब जुन पार्टीमा आस्था छ, जुन पार्टीप्रति विश्वास छ, त्यसका प्रतिनिधि उम्मेदवारहरूले जित्दाखेरि त खुसीको माहौल त त्यत्तिकै पनि हुने नै भयो होइन। त्यसो अब त्यो हार्नेको चाहिँ विषयमा गर्दाखेरि चाहिँ सायद पार्टीले अब जुन पार्टीमा ऊ क्रियाशील छ अथवा चाहिँ ऊ पार्टीको सदस्य हो, यो पार्टीले चाहिँ आफ्नो अलिकति गतिविधिहरूलाई चाहिँ होइन पारदर्शिता नबनाएको, देश र जनताप्रति उत्तरदायित्व नभएको कारणले गर्दाखेरि जनताले आफ्नो जनमतबाट फ्याँक्दै नै भन्छन् र यो हुनै थियो। यो जित्नेप्रति चाहिँ अब कतै कतै अब त्यो अपवादमै आउँछ होइन। अब हामी विदेशमा बसेर अब नेपालको निर्वाचन प्रक्रियाको विषयमा कुरा गर्न पनि त्यति साह्रो सान्दर्भिक नहोला, तर पनि यही सकारात्मक नकारात्मक दुवै छ। अब पार्टीको एजेन्डा राम्रो पनि भएन भन्ने छ। कति ठाउँमा चाहिँ जित्नेहरूले चाहिँ अब अलिकति सैद्धान्तिक र वैचारिक भन्दा पनि आर्थिक प्रलोभनहरूमा पारेर होइन भोज भतेरहरू गराएर पनि चाहिँ मत जितेको छन् अथवा चाहिँ चुनाव जिते भनेर चाहिँ त्यहाँनिरका दुईटा तिनवटा अब कतिवटा गुटहरू हुन्छन् होइन, ती संस्थाहरूले चाहिँ एकदमै कुनै समयमा कार्यक्रमहरू हुँदै गर्दाखेरि खुलेर पनि आलोचना पनि गर्छन् र विवाद पनि गर्छन्। त्यहाँनिर चाहिँ फलानु ठाउँमा यसो गर्यो, फलानु ठाउँमा यसो गर्यो, त्यहाँनिर चाहिँ यस्तो भयो, पारदर्शिता थिएन भनेर चाहिँ त्यसरी चाहिँ उठाउँछ।
समावेशी समानुपातिक प्रतिनिधित्वको संविधानले ग्यारेन्टी गरे तापनि समावेशी समानुपातिक जस्तो देखिएको छैन। विदेशमा रहँदा अथवा विदेशमा तपाईँहरूले विभिन्न कुराहरू सामाजिक सञ्जालबाट पनि अपडेट भइराख्नु भएको थियो होला। संविधानले ग्यारेन्टी गर्दा गर्दै पनि कतिपय ठाउँमा दलित समुदायको प्रतिनिधित्व अझ पनि हुन सकेको छैन। के भनाइ छ तपाईँ?
अब यसमा चाहिँ मैले स्पष्ट कुराहरू चाहिँ मैले भन्नुपर्छ, हाम्रा दलित साथीहरू, दलित समुदायका साथीहरू जबसम्म राजनीतिक र वैचारिक रूपमा तयार हुँदैनन्, पार्टीभित्र अन्तरसङ्घर्षहरू गर्न सक्दैनन्, तबसम्म यो अवस्था रहि नै रहन्छ। जस्तो कि नेपालको संविधानले, तपाईँको अन्तरिम संविधानले पनि जनताको मौलिक हक अथवा चाहिँ लैङ्गिक समानताको विषयमा चाहिँ तपाईँको ठ्याक्कै मलाई धारा थाहा भएन, सायद धारा 14 हुनुपर्छ। त्यो धारा 14मा चाहिँ हरेक राजनीतिक दलहरूमा चाहिँ लैङ्गिक समानता हुनुपर्छ। केन्द्रीय समितिदेखि लिएर एकदमै तल्लो स्तरमा पनि ठ्याक्कैसँगले चाहिँ यति प्रतिशत चाहिँ दलित, यति प्रतिशत जनजाति हुनुपर्छ भनेर ग्यारेन्टी चाहिँ गरिदियो। त्यो भएको कारणले गर्दा पनि राजनीति पार्टीले आफ्नो राजनीति दललाई वैधानिकता दिलाउनको लागि जुन निर्वाचन आयोगले हेर्नुपर्ने जुन नजर छ नि, दृष्टिकोणहरू छ नि, त्यसको लागि चाहिँ त्यो वैधानिकता लिनको लागि चाहिँ केन्द्रीय समितिमा केही मनोनयन गरेर पुर्यायो। तर वास्तविक अर्थमा हाम्रा दलित साथीहरू चाहिँ एकदमै राजनीतिक रूपमा चाहिँ तयारी नभएको अवस्था हो भन्ने मलाई लाग्छ।
के गर्नुपर्छ त्यसका निम्ति?
अब यसको लागि चाहिँ अब आफूहरू चाहिँ सचेत हुने, पार्टीले लिएको सिद्धान्तहरूलाई अध्ययन गर्ने, यो पार्टीको सिद्धान्त राम्रो छ अथवा चाहिँ पार्टीले गरेको गतिविधिहरूलाई पनि हेर्ने, कसले के भन्छ। अहिले त तपाईँको चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि कसले के भन्छ त्यो सरोकारको विषय होइन, कसले के गर्दैछ त्यो चाहिँ सरोकारको विषय हो होइन। त्यसो भएको कारणले गर्दा पनि हामी कुनै राजनीतिक दलको पिछलग्गु हुनुभन्दा पनि त्यसले चाहिँ समग्र रूपमा दलित अथवा चाहिँ गैर दलित होइन, समग्र रूपमा राष्ट्रियताकै विषयमा बोल्दा पनि के गरेको छ त देश र जनताको लागि भन्ने कुरामा चाहिँ हामीले आफ्नो स्पष्ट दृष्टिकोण बनाउनुपर्छ। यदि त्यो दलले देश र जनताप्रति, समुदायप्रति उत्तरदायी नभइकन चाहिँ आफ्नो सङ्गठनलाई विस्तार गर्छ भने हामीले त्यस्ता सङ्गठनहरूलाई चाहिँ फ्याँक्नै पर्छ, त्यो सङ्गठनको ठाउँमा अर्को नयाँ आउनै पर्छ र आफूले नेतृत्व परिवर्तन
अहिले दोस्रो चरणको निर्वाचन अब केही समयपछि हुँदैछ। मनोनयन सकिसकेको छ। मनोनयन सकिसक्दाखेरि अब दलित समुदायको प्रतिनिधित्वको विषयमा कुरा गर्नु पर्दाखेरि पहिलो स्थानीय तहको निर्वाचनमा देखिएका कुराहरू मेयर पदमा अथवा मुख्य मुख्य पदमा उठाउनलाई दलित समुदायको मान्छे भयो भने नमस्कार गर्नु पर्नेछ भनेर त्यसमै विभेद आयो हैन। तर पछिल्लोमा पनि त्यही हुने त्यस्तो खालको अवस्था छ। यो हेर्ने हो भने हामी राजनीतिक रूपमा, आर्थिक रूपमा दलित समुदाय, सांस्कृतिक रूपमा, सबै रूपमा पछाडि परिएको समुदायको उन्नति प्रगति कसरी हुन्छ?
अब यसको लागि चाहिँ सबैभन्दा मुख्य कुरो भनेको तपाईँले जुन निर्वाचनको विषयमा कुराहरू उठाउनुभयो, उम्मेदवारी दिनेदेखि लिएर, अब यसमा पनि तपाईँको के छ भन्दाखेरि अब राजनीति रूपमा अघि नै मैले भने जबसम्म राजनीति र वैचारिक रूपमा हाम्रा साथीहरू तयार हुँदैनन् नि तबसम्म अवस्था त्यही रहन्छ। अब तपाईँको चाहिँ अब ल समानुपातिक समावेशिताको हिसाबले उम्मेदवारी दिने अथवा चाहिँ त्यसरी चाहिँ निर्वाचनमा उठाउने कुरा विषय त संविधानले पनि ग्यारेन्टी गरेको कुरो हो होइन। तर हाम्रा साथीहरू राजनीतिक रूपमा जिल्ला कमिटीदेखि लिएर गाउँ कमिटी, केन्द्रीय कमिटीमा खुल्ला प्रतिस्पर्धा गरेर कतिजना गएका छन् त? त्यसो भएको कारणले गर्दा पनि कतिपय ठाउँमा हामीले पनि, म पनि एउटा दलित अधिकारको क्षेत्रमा दलितकै विषयमा होइन काम गरिराख्ने प्रवासमा भएर पनि गर्दाखेरि राजनीति पार्टीका साथीहरूसँग पनि र राजनीति पार्टीका केही ठुला नेताहरू पनि प्रवासतिर जाँदै गर्दाखेरि मैले यस्ता किसिमका कुराहरू चाहिँ उठाएको छु, उठाउने गरेको छु। त्यसो भएको कारणले गर्दा पनि उहाँहरूको पनि स्पष्ट भनाइ नै थियो। अब अहिले दलितहरू चाहिँ खास रूपमा चाहिँ एउटा सही तरिकाले सही एजेन्डा लिने पार्टीमा चाहिँ सामेल नहुने होइन, यता पनि जाने उता पनि जाने, पार्टीहरू परिवर्तन गर्ने। त्यसो भएको कारणले गर्दा पनि हाम्रो पार्टीले नै पनि अब उम्मेदवारी उठाउनको लागि हामीले मेयरकै प्रतिस्पर्धामा उठाउन सक्ने चाहिँ मान्छेहरू चाहिँ गाउँमा तयार भएका छैनन्, नगरमा तयार भएका छैनन्। त्यसो भएको कारणले गर्दा पनि त्यसको लागि त पार्टी पङ्क्तिमा होइन, पार्टीभित्र पार्टीको आन्तरिक जुन एउटा समिति हुन्छ नि, कमिटी हुन्छ, त्यो कमिटीमा पनि आफू प्रतिस्पर्धा गरेर म चाहिँ मेयरमा लड्न सक्छु है, सिङ्गो पार्टीको जस्तो तपाईँको त्यो कुनै एउटा राजनीतिक पार्टीको एजेन्डा बोकेर म पनि पार्टीमा लड्न सक्छु भनेर चाहिँ आउनु पर्यो। त्यसो भएको कारणले गर्दा पनि मैले अहिले यसो माध्यमबाट भन्छु, हाम्रा दलित नेतृत्व हुनुहुन्छ केन्द्रीय समितिमा विभिन्न राजनीतिक पार्टीमा, केही पार्टीको त जातीय सङ्गठन छैन होइन, केहीको छ, उहाँहरू कहिले पनि खुल्ला प्रतिस्पर्धाबाट गरेर चाहिँ केन्द्रीय समितिमा जान चाहनुहुन्न। उहाँहरू जहिले पनि मनोनयनमा भएर जानुहुन्छ। अनि मनोनयनमा भएर जानेको अस्तित्व के हुन्छ होला त? प्रश्न त्यो हो। त्यसो भएको कारणले गर्दा पनि दलित साथीहरू पनि हरेक समितिमा मनोनयन होइन, खुल्ला प्रतिस्पर्धा गरेर राजनीति र वैचारिक रूपमा तयार भएर जानुपर्छ। अनि मेयर, उपमेयर लगायतका अन्य हरेक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। अब यो चाहिँ समानुपातिक समावेशिताको कुरा, राज्यले ग्यारेन्टी गरेको कुरा भनेर सधैँभरि हामी यत्तिकै चुपो लागेर बस्यौँ भनेदेखि चाहिँ हाम्रो उन्नति र प्रगति हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यसो भए कोटा भन्दा पनि खुल्ला प्रतिस्पर्धाबाटै अगाडि बढ्नुपर्छ।
एकदम होइन। फेरि त कोटा भन्दाखेरि त आरक्षणको विषय, कोटाको विषय आउला होइन। हिजो राज्यले दलित समुदायलाई पछाडि पारेकै हो, त्यसको क्षतिपूर्ति स्वरूप अहिले जति अब 20औं वर्ष 50औं वर्षमा चाहिँ जुन पछाडि पार्यो नि, त्यसको क्षतिपूर्ति स्वरूप केही विषयहरूलाई चाहिँ लिएर जानुपर्छ होइन, आरक्षण लिएर जानुपर्छ। तर सधैँभरि कोटा प्रणाली हुनुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीको विषयमा अब अहिले त तपाईँको के छ कोटा प्रणालीको विषयमा, आरक्षणको विषयमा भनिरहँदाखेरि एउटा दलित समुदायको विद्यार्थीले पढ्नै पाउँदैन, मरितरी एसएलसीसम्म पास गरेको हुन्छ। विभिन्न आयोगहरू, लोकसेवा आयोगदेखि लिएर निजामती कर्मचारी हरेक क्षेत्रमा, सेना प्रहरीहरूमा होइन चाहिँ अब कोटा त हुन्छ, जम्मा जम्मी दलितले दुःख गरेर 10 कक्षासम्म पढेको हुन्छ, त्यहाँ चाहिँ 15वटा दलितको कोटा छ भने पनि 15जना त्यो जुन जानुपर्ने एउटा शैक्षिक योग्यता छ नि, त्यो शैक्षिक योग्यतै पुर्याउन सक्दैन त्यहाँनिर। त्यसो भएको कारणले गर्दाखेरि खुट्टामा साङ्लीले बाँधेर दौडी भन्नुलाई त्यो मुनासिब हुँदैन। त्यसो भएको कारणले गर्दा पनि पहिले शिक्षा चाहिँ पढ्ने दलितहरूलाई अनिवार्य रूपमा उच्च शिक्षासम्म चाहिँ राज्यले पढ्ने वातावरण चाहिँ बनाइदिनुपर्छ र दलितलाई आरक्षण चाहिँदैन। त्यसो हुँदाखेरि दलित आफू शिक्षित छ, हरेक क्षेत्रमा चाहिँ पढेर शिक्षित भएर आएको छ भनेदेखि उसको चेतनामा पनि विकास हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि नि हरेक गैर दलितहरूसँग खुल्ला प्रतिस्पर्धा गरेर ऊ जान सक्छ। तर उता पढ्ने बेलामा 10 वर्ष अगाडि पछाडि परेको दलितलाई 15 वर्षमा गएर चाहिँ तिम्रो कोटा छ भनिसके पछाडि ऊ फ्याँकिन्छ। त्यसो भएको कारणले गर्दा पनि कतिपय ठाउँमा आरक्षणको विषयमा चाहिँ कोटा प्रणाली आउँदाखेरि अब अहिले चाहिँ यो सहरीकरण भयो, हरेक क्षेत्र अलिकति शिक्षित भए केही दलितहरू होइन, तीहरू त ती जान्छन्। तर कुनै कुनै जस्तो चाहिँ यो चाहिँ आरक्षणको विषयमा जस्तो तपाईँको दुवै जुम्ला, कर्णाली, भेरी अञ्चल होइन, पूर्वकै ताप्लेजुङ, पाँचथर, तेह्रथुममा गयो भनेदेखि त्यो जिल्लामा जुन दलितलाई दिनुपर्ने कोटा छ नि 15वटा कोटा, अथवा मैले उदाहरण मात्रै भन्दैछु, 15वटा कोटामा 15जना दलित भेट्न मुस्किल पर्छ।
दूरदराजका
तर फेरि त्यही चाहिँ यो काठमाडौँमा आयो भने त्यहाँ चाहिँ फेरि 100जना पनि छन् प्रतिस्पर्धा गर्नलाई, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि 15 जनाको छ कोटा त्यहाँ होइन, तर 100 जना चाहिँ त्यहाँनिर आउन चाहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि यस्ता उस्ता यस्ता कुराहरू पनि छन् होइन। यो चाहिँ राज्यले सुधार गर्नु।
अब हामी कार्यक्रमको अन्ततिर छौँ। दोस्रो चरणको निर्वाचन हुनै लाग्दा खास गरिकन दलित समुदायले, अघि तपाईँले पनि भन्नुभयो हामी प्रायःजसो एक राजनैतिक दलमा लाग्दैनौँ, जसले जता भन्यो, जसलाई जता मन लाग्यो अथवा जसले जे जे दियो त्यतैतिर ढल्किन्छौँ भनेर भन्नुभयो, के गर्नुपर्छ?
अब यसको लागि चाहिँ राजनीति रूपमा सचेत नै हुनुपर्छ। सचेतनाभन्दा अर्को कुनै विकल्पै छैन। हामीले राजनीति पार्टीका घोषणापत्रहरू हुन्छन् हरेक पार्टीको, हरेक राजनीति पार्टी एउटा सिद्धान्त र दर्शनमा चलेको हुन्छ, सिद्धान्त र दर्शन बिना पार्टी हुँदैन। त्यसो भएको कारणले गर्दा पनि उसले लिएको सिद्धान्त, उसले लिएको दर्शनले देश र जनता समुदायको प्रगति गर्न सक्छ कि सक्दैन, त्यसमा चाहिँ हाम्रो ध्यान जानुपर्छ। यदि यो चाहिँ यो सिद्धान्त चाहिँ ठिक छ, यो नीति चाहिँ ठिक छ भनेर भनिसके पछाडि त्यही पार्टीमा हामी चाहिँ जानुपर्छ र त्यही पार्टीमा काम गर्नुपर्छ। अब कतिपय अवस्थामा अहिले नै हामीले सुन्ने गरेका छौँ, अब तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरूले समाजवादका कुराहरू पनि उठाउने गर्छन्, अब नेपाली कङ्ग्रेसले पनि समाजवाद, प्रजातान्त्रिक समाजवादको कुरा उठाउँछ। त्यहाँभित्र हाम्रा साथीहरू पनि त छन् काम गर्ने, दलित साथी पनि छन्, जनजाति छन्, हरेक जातिहरू छन्। तर पनि ती पार्टीले सरकारमा गइसके पछाडि त्यो लिएको समाजवादको सिद्धान्त होइन, प्रजातान्त्रिक समाजवादको सिद्धान्त अथवा चाहिँ कम्युनिस्टहरूले लिने समाजवाद र साम्यवादको सिद्धान्त अनुसार कतिको सरकार सञ्चालन गर्न सके त, त्यो चाहिँ हामीले दृष्टिकोण बनाउनुपर्छ। यदि त्यसो छैन भनेदेखि यी राजनीतिक पार्टीहरू बेइमान हुन् भनेर चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ गाउँबाट विस्थापित गराइदिनुपर्छ। अब तपाईँको अहिले त म त पछिल्लो समयमा के चाहिँ भन्छु भन्दाखेरि हरेक समयमा मेरो कतारमै बस्दा पनि राजनीतिक दलले देश बिगारो बारम्बार भने नेतालाई गाली गरे। 2007 सालबाट प्रजातन्त्रको अभ्यास भयो नि, एउटा नेता असफल भए पछाडि किन फेरि त्यही नेता आउँछ त? जनमत दिने जनता हो नि, त्यो मतले फ्याँक्न सकिँदैन। अनि कोही पालै पालो त छ। मैले देख्दाखेरि जब अहिले मैले केही रूपमा चाहिँ अब आफूले संस्थागत रूपमा राजनीतिक रूपमा चाहिँ मैले अगाडि बढाएँ, तर मैले त्यतिखेरदेखि यी राजनीतिक पार्टीभन्दा फरक देखिनँ। पालो होला, अब अहिले एउटा सरकारको नेतृत्व होला, अहिले पछि अर्कोको होला, तर यिनै हुन्। त्यसो भएको कारणले गर्दा पनि एउटा असफल भइसके पछाडि जनताको जनमतबाट फ्याँक्न सक्नुपर्छ। जनताले फ्याँकेनन्, तिनै आइराखेका छन्, तिनै दल आएका छन् भनिसके पछाडि देश बिगार्ने नेताभन्दा पनि ती खराब नेताहरूलाई, खराब पार्टीहरूलाई मत दिने जनता चाहिँ बढी दोषी छन्। देश र जनताप्रति उत्तरदायी हुनको लागि जनता पनि उत्ति नै जिम्मेवारी हुनुपर्छ। त्यसो भएको कारणले गर्दा पनि सबैभन्दा पहिले राजनीतिक रूपमा आफूलाई तयार गर्नुपर्छ, वैचारिक र सैद्धान्तिक रूपमा।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
धन्यवाद छ। अब यो चाहिँ तपाईँहरूले चाहिँ अब यो एबिसी टेलिभिजनले दलित समुदायको एउटा प्रवासी मजदुरको हैसियतले पनि आज चाहिँ यहाँनिर तपाईँहरूको स्टुडियोमा बोलाएर संस्थाका विषयमा एउटा देश र जनताप्रति मेरो आवाजलाई पुर्याइदिनु भएको छ। त्यो सँगसँगै देश र विदेशमा रहनुहुने सम्पूर्ण इन्टरनेटको माध्यमबाट हेर्नुहुने आदरणीय श्रोता तथा दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दलित एकता सञ्जालको तर्फबाट हार्दिक धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले दलित एकता सञ्जाल कतारका अध्यक्ष श्याम नेपालीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।